हिन्दूहरूको दोस्रो ठूलो चाड तिहारमा महत्त्वपूर्ण मानिने झिलिमिली बत्तीका रूपमा बालिने परम्परागत माटोको दियोको प्रयोग पनि बढ्दो छ। बजारमा थरीथरीका विद्युतीय झिलिमिली बत्तीहरूको प्रयोग बढ्दै गए पनि परम्परागत माटोको दियोका सामग्रीहरूले पनि बजार पाइरहेको देखिन्थ्यो। काठमाडौँको मुख्य व्यापारिक क्षेत्र असनका व्यापारीहरू यस वर्ष पनि माटोको दियो बिक्री गर्न व्यस्त देखिन्छन्।
माटोको ठिकै भइरहेछ, राम्रो चलिरहेछ।
अब पहिलाको तुलनामा कस्तो छ अहिले?
पहिलाको भन्दा अहिले धेरै चलेछ।
जस्तो पहिला पहिला वर्षहरूमा जुन परम्परागत दियोहरूको साटो अहिले चाहिँ प्लास्टिकको दियोहरू बढी प्रयोग गरिरहेको छ नि मान्छेहरूले, त्यसले चाहिँ यो माटोको दियोहरूलाई केही प्रभाव पारेको छ कि छैन?
हजुर। छैन, अहिले यसपालि त धेरै गएछ पोहोरभन्दा।
बजारमा पाइने विभिन्न किसिमका रङ्गीबिरङ्गी विद्युतीय बत्ती र अन्य बत्तीभन्दा परम्परागत बत्तीहरू निकै राम्रो हुने उपभोक्ताहरू बताउँछन्। धार्मिक हिसाबले पनि माटोको दियो निकै महत्त्वपूर्ण रहेको उपभोक्ताहरू बताउँछन्।
होइन, यो माटोको भनेको चाहिँ एकदम राम्रो हुन्छ अरे होइन, प्लास्टिकको भन्दा। माटोमा चाहिँ नि राम्रो हुन्छ भनेर भगवान्लाई बाल्नलाई चाहिँ यो माटोको राम्रो भएकोले यो लिन आएको।
बजारमा जस्तोसुकै झिलिमिली बत्तीहरू आए पनि आफ्नो परम्परा र मौलिकतालाई जोगाइराख्न परम्परागत सामग्रीहरूको उपयोग गर्नुपर्ने उपभोक्ताहरू बताउँछन्। आयातित वस्तुको प्रयोग र प्रचलनलाई जोड दिनुभन्दा आफ्नै देशमा उत्पादित स्वदेशी वस्तुहरूको प्रयोग गर्न सके देशको अर्थतन्त्रलाई पनि सहयोग पुग्नुको साथै हाम्रो पहिचान र मौलिकता पनि युगौँसम्म बाँच्न सक्छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारी, असन, काठमाडौँ।